नेपालमा विगतको केही समय यता भएका विभिन्न आरोह अवरोहको बावजुद नेपाल र नेपालीलाई कसैले जोडेको छ भने त्यो हो नेपाली क्रिकेट। अक्टोबर 8 देखि अक्टोबर 17 सम्म ओमनमा भएको क्वालिफायरमा विजेता भई टी20 वर्ल्ड कप 2026 को लागि क्वालिफाई भएको नेपाली क्रिकेट टोलीले आउँदो वर्ष 2026 मा इन्डियामा टी20 वर्ल्ड कप खेल्दैछ। यो नेपालको तेस्रो पटक खेलिने टी20 वर्ल्ड कप हो। 2026मा हुने टी20 वर्ल्ड कप इन्डिया र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्दैछन्। फेब्रुअरी 7 देखि मार्च 8 सम्म संयुक्त रूपमा आयोजना हुने यस विश्वकपमा नेपाल 4 ग्रुपहरूमध्ये ग्रुप सीमा परेको छ। नेपाल भएको ग्रुपमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश र इटाली रहेका छन्। नेपालका सम्पूर्ण खेलहरू भारतको मुम्बई अर्थात् वानखेडे स्टेडियममा हुने भएको छ। 2024मा एक खेल पनि नजिती फर्केको नेपाली टोलीका लागि यसपटकको विश्वकपमा सुपर 8मा पुग्ने राम्रो अवसर र चुनौती दुवै रहेको छ। इटाली, बङ्गलादेश जस्ता कमजोर टोलीसहित बलिया टोली इङ्ल्यान्ड र वेस्ट इन्डिज रहेको यस समूहमा नेपालका लागि दुई खेलमा जित सुपर 8मा पुग्नका लागि प्रशस्त हुने देखिन्छ।
तर यो नतिजा अन्य टिमहरूको स्कोरमा डिपेन्ड हुनेछ। इटाली र बङ्गलादेशसँगको खेल नेपालको लागि त्यति चुनौतीपूर्ण नभए पनि इङ्ल्यान्ड र वेस्ट इन्डिज विरुद्धको खेल भने नेपालको लागि एकदमै चुनौतीपूर्ण हुनेछ।
नेपालले फेब्रुअरी 8मा इङ्ल्यान्ड, फेब्रुअरी 12मा इटाली, फेब्रुअरी 15मा वेस्ट इन्डिज र फेब्रुअरी 17मा बङ्गलादेशको सामना गर्नेछ। पहिलो खेल नै इङ्ल्यान्ड विरुद्ध रहेको कारणले गर्दा पनि नेपालले सुरुकै खेलमा केही मोमेन्टम गुमाउन सक्छ। तर दोस्रो खेल इटाली विरुद्ध रहेको कारणले गर्दा इटालीसँग जित निकाली बाँकीका खेलहरूमा स्ट्रङ सुरुवात गर्ने मौका नेपाललाई रहनेछ। 2024मा पनि अफगानिस्तान अप्रत्याशित रूपमा सुपर 8मा पुगेको थियो। त्यस कारणले गर्दा पनि क्रिकेटमा जे पनि सम्भव छ। नेपाललाई सुपर 8मा पुग्ने राम्रो अवसर यसपटक रहेको छ। वानखेडेको पिच ब्याटिङको लागि फ्रेन्डली भएको कारणले गर्दा पनि नेपालले ब्याटिङलाई सुधार गर्नुपर्नेछ। ब्याटिङ कोल्याप्स हुने समस्याबाट मुक्त रहने गरी कन्फिडेन्स लेभल हाई गरेर ब्याटिङलाई यसपटक भने सुधार गर्नु नै पर्नेछ। त्यसका लागि नेपालले क्लोज क्याम्पहरू स्टार्ट गरिसकेको छ। यसपटकको क्लोज क्याम्पमा ब्याटिङलाई प्रमुख प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्नेछ। यसपटकको क्लोज क्याम्पमा एनपिएलबाट शेर मल्ल, इशान पाण्डे जस्ता इमर्जिङ प्लेयरहरू पनि आएका छन्। यिनीहरूको जादु चल्न सके पनि टी20 वर्ल्ड कप 2026 को लागि एकदमै राम्रो हुनेछ। त्यसै गरी टी20 वर्ल्ड कप 2026 को लागि सन्दीप लामिछाने, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल जस्ता खेलाडीको भूमिका महत्त्वपूर्ण हुनेछ। नेपालले टी20 वर्ल्ड कप क्वालिफायरमा सम्पूर्ण खेलहरू जित्दै एक जवाफ दिएको छ सम्पूर्ण टोलीहरूलाई, यो कि नेपाल पनि कमजोर छैन, नेपाल पनि यस विश्वकपका लागि एउटा स्ट्रङ टोली हो भनेर। नेपालको हरेक ठुलो खेलहरूमा बिगेस्ट प्रब्लम भनेको ब्याटिङ हो। त्यस कारणले गर्दा ब्याटिङलाई सुधार गर्न सकेको खण्डमा बलिङ नेपालको स्ट्रङ नै छ। नेपालको बलिङमा जुनसुकै टोलीलाई पनि रन बनाउन कठिन पर्छ, तर वानखेडेको पिच त्यस्तो छैन। यहाँ ब्याटिङ एकदमै सजिलै बन्छ, रन एकदमै सजिलै बन्छ। 150 भन्दा बढीको रन यहाँको लागि नर्मल स्कोर हुने गर्छ, तर नेपालको लागि भने 150 भनेको ठुलो स्कोर हो। त्यस कारणले गर्दा पनि ब्याटिङलाई अहिले सुधार गर्नुपर्ने छ। ब्याटिङलाई सुधार गर्न सकेको खण्डमा नेपालको लागि चान्स अझै मजबुत हुनेछ। यसो त सबै कुरा सजिलो छैन, तर सजिलो छैन भन्दैमा यो होइन कि गर्ने नै होइन, गर्नुपर्छ। नेपालले पनि परिवर्तन ल्याउनुपर्छ। क्रिकेटमा नेपालले परिवर्तन गरिरहेको छ। एनपिएलसँगै नेपाल सरकारले पनि क्रिकेटमा लगानी गरिरहेको छ। नेपालले टी20 वर्ल्ड कप क्वालिफायर जित्ला भनेर हामीले सोचेका थिएनौँ, तर जित्यो। त्यस कारणले गर्दा पनि क्रिकेटमा जे पनि सम्भव छ। टी20 वर्ल्ड कप 2026 को लागि क्लोज क्याम्प सुरु भइसकेको छ। यसपटकको क्याम्पमा प्रशिक्षक स्टुअर्ट लले एउटा बेस्ट स्क्वाड तयार गर्नुपर्नेछ, जुन स्क्वाडले वर्ल्ड कपमा जुनसुकै खेलमा पनि प्रतिस्पर्धामा नतिजा निकाल्न सकोस्। टी20 वर्ल्ड कप सम्बन्धी सम्पूर्ण जानकारीहरू हामीले आगामी भिडियोमा लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।